गजल यात्रा। गजल यात्रा।
मेरो माया अन्त कतै सारेर गयो, मेरो माया अन्त कतै सारेर गयो, मलाई जिउनु न मर्नु, मलाई जिउनु न मर्नु पारेर गयो, पारेर गयो। गजलकार डिलु चम्लागाईजीको गजल हामी एनके ब्रदर्सको सङ्गीत अनि मेरो आवाजमा चाँडै नै बजारमा आउँदैछ। सम्पूर्णलाई नमन गर्न चाहे। म नरेश गौतम, म सरसर्ती गजलतर्फ लाग्छु। मैले बिहानै परिचय कार्यक्रममा भनेको छु, म गजल र सङ्गीतको विद्यार्थी। करिबन 12 वर्ष अगाडि लेखेको एउटा पुरानो गजल सुनाउँछु। सुरुमा, जिन्दगीलाई नसा सम्झी खान्छन् कति मान्छेहरू, जिन्दगीलाई नसा सम्झी खान्छन् कति मान्छेहरू, जहान पाल्न ठेला गाडा तान्छन् कति मान्छेहरू। रीतिरिवाज पोइतालाले कुल्चिनु किन होला, रीतिरिवाज पोइतालाले कुल्चिनु किन होला, अभावमै दुखी चाहड मान्छन् कति मान्छेहरू, जहान पाल्न ठेला गाडा तान्छन् कति मान्छेहरू। यो धरतीमा भगवान पनि विश्वासले नै बाँचेको छ। हो, यो धरतीमा भगवान पनि विश्वासले नै बाँचेको छ। शङ्कालु बाण मुटु माझ हान्छन् कति मान्छेहरू, जहान पाल्न ठेला गाडा तान्छन् कति मान्छेहरू। परिश्रम गर सुख मिल्छ, भाग्य केवल बहाना हो। परिश्रम गर सुख मिल्छ, भाग्य केवल बहाना हो। किन आफैलाई अभागी ठान्छन् कति मान्छेहरू, जिन्दगीलाई नसा सम्झी खान्छन् कति मान्छेहरू। गजलको अन्तिम शेर, आफ्नै गाउँमा नाच्न गाउन कति रहर हुँदो होला, आफ्नै गाउँमा नाच्न गाउन कति रहर हुँदो होला, रुँदै रुँदै देश छोडी जान्छन् कति मान्छेहरू, जिन्दगीलाई नसा सम्झी खान्छन् कति मान्छेहरू, जहान पाल्न ठेला गाडा तान्छन् कति मान्छेहरू। म आफ्नो भाषा र संस्कृति बचाउन कोसिस गर्दा देशबाट लखेटिएको एउटा मान्छे, त्यसैले मैले अलिकति देश बोलेँ अन्तिम शेरमा। अर्को गजल, म हतारमा छु उता रातो बत्ती बल्छ, म हतारमा छु उता रातो बत्ती बल्छ, इच्छाहरू शिखरमै छन् यता जवानी ढल्छ, म हतारमा छु उता रातो बत्ती बल्छ। सायद स्वर्गमा अदालत नहुनुपर्छ, सायद स्वर्गमा अदालत नहुनुपर्छ, नत्र यो भगवानले सधैँ कसरी छल्छ, म हतारमा छु उता रातो बत्ती बल्छ। क्षमता ज्यानमा होइन दिमागमा हुनुपर्छ, क्षमता ज्यानमा होइन दिमागमा हुनुपर्छ। सानो लहरोमा यत्रो फर्सी कसरी फल्छ, म हतारमा छु उता रातो बत्ती बल्छ। क्षमता ज्यानमा होइन दिमागमा हुनुपर्छ, क्षमता हो क्षमता ज्यानमा होइन दिमागमा हुनुपर्छ, नत्र सानो लहरोमा यत्रो फर्सी कसरी फल्छ, म हतारमा छु उता रातो बत्ती बल्छ। यो तपाईँहरूमा मेल खायो भने माफ गर्नु होला है। दारी सेतो हुनुमा तिम्रो कुनै दोष छैन, दारी सेतो हुनुमा तिम्रो कुनै दोष छैन, हौ यो घडीको सुइरो पनि कति छिटो चल्छ, म हतारमा छु उता रातो बत्ती बल्छ, इच्छाहरू शिखरमा छन् यता जवानी ढल्छ। छोडी जाने बैगुनीलाई दोष दिन छोडिसके, हो मैले छोडिसके, छोडी जाने बैगुनीलाई दोष दिन छोडिसके, सर्पले पनि आखिरमा काचुली बदल्छ, म हतारमा छु उता रातो बत्ती बल्छ, इच्छाहरू शिखरमा छन् यता जवानी ढल्छ। अन्तिम गजल, करिबन 15 वर्ष अगाडि म स्याङ्जा पुगेको थिएँ। विशेष त्यहाँनिर म र एकजना साथी एउटा होटलमा चिया खान बस्यौँ। अनि त्यो साथीले चाहिँ आफूले खाएको चियाको कप आफै माझ्नुपर्ने बाध्यता रहेछ। यो कुराहरूले अलिकति बिजाउँदा मैले केही कोरेको थिएँ। एउटा सुन्दर सहर बनाउने मन छ, एउटा सुन्दर सहर बनाउने मन छ, सबै पस्न मिल्ने घर बनाउने मन छ, एउटा सुन्दर सहर बनाउने मन छ। कोही राजा बन्नुपर्ने कोही मालिक अरे, अरे कोही राजा बन्नुपर्ने कोही मालिक अरे, निरङ्कुश पहाड समथर बनाउने मन छ, एउटा सुन्दर सहर बनाउने मन छ, सबै पस्न मिल्ने घर बनाउने मन छ। कुरीतिको दुर्गन्धलाई निषेध छ सहरमा, निषेध छ सहरमा, कुरीतिको दुर्गन्धलाई निषेध छ सहरमा। गन्ध मेटाउन विचारको अत्तर बनाउने मन छ, एउटा सुन्दर सहर बनाउने मन छ, सबै पस्न मिल्ने घर बनाउने मन छ। समाज बदल्न मैले विचार बदलेको छु, हो यो समाज बदल्न मैले विचार बदलेको छु। मलाई म जस्तै दोब्बर बनाउने मन छ, एउटा सुन्दर सहर बनाउने मन छ, सबै पस्न मिल्ने घर बनाउने मन छ। गजलको अन्तिम शेर। नयाँ पिँढीमा परिवर्तनको बीज रोप्दैछु म, नयाँ पिँढीमा परिवर्तनको बीज रोप्दैछु म। मलाई त यो सहर अमर बनाउने मन छ, एउटा सुन्दर सहर बनाउने मन छ, सबै पस्न मिल्ने घर बनाउने मन छ, निरङ्कुश पहाड समथर बनाउने मन छ, गन्ध मेटाउन विचारको अत्तर बनाउने मन छ। धन्यवाद।
गजल यात्रा।